यसरी काटे खुन त यता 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 झरिरहेको छ, एकै तलमा फटटटटट झरिरहेको खुन त। Hello everyone, welcome back to my YouTube channel है। हजुरहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ के हो, मलाई चाहिँ के भयो भनेर सोचिराख्नु भएको होला है। अनि आज चाहिँ के भयो भन्दाखेरि अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ मिस्टेक हुनसक्छ है। अनि आज चाहिँ अलिकति मिस्टेक भइदियो मेरो चाहिँ। अनि के भयो भन्दाखेरि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि यहाँ चाहिँ हात चाहिँ मेरो चाहिँ अलिकति काटेको अवस्था भयो, किनकि यो अम्ला चाहिँ, यो अम्लाको मुनि चाहिँ एकदमै काटिरहेको छ। तपाईँहरूलाई अलिकति हेर्नु चाहिँ अलिकति गाह्रो होला, त्यही पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ पुरै फक्लाकै बनाएको छ, त्यति नदेखिने रहेछ। यो पुरै काटेको छ यहाँ चाहिँ। अनि केले काटेको भन्दाखेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ यो ग्राइन्डरको चाहिँ, यो ग्राइन्डरले चाहिँ यो मैले यो बल्टुको चाहिँ यो गुना काट्ने क्रममा चाहिँ यहाँदेखि जोडेर यहाँ काट्ने क्रममा चाहिँ जुन त्यो ग्राइन्डर चाहिँ जुन पहिले नै अन रहेछ त्यो एकैचोटि ब्लाटै अन भएर यहाँ खस्यो। खस्ने क्रममा पक्रिने हुँदाखेरि चाहिँ यहाँ मेरो चाहिँ यति काट्यो। किनकि यति काटेछ, जति यहाँ क्यामेरामा देखिएछ नि त्योभन्दा बढी नै काटेको छ। अनि अब चाहिँ के गर्ने भन्दाखेरि अब चाहिँ हस्पिटल जानुपर्ने हुन्छ। अनि अब किनकि यो घाउ भनेको एकदम डेन्जर हो नि त। अनि यो देख्न सक्नुहुन्छ, यो ग्राइन्डरको पत्ता फुटेर यहाँ देख्नु, यहाँ खसेको थियो कि। अनि के गर्दा के गर्दा समात्नु चाहिँ हुन्थेन, किनकि अब अलिकति डेन्जरै हुन्थ्यो। तर मैले वायर समात्ने क्रममा चाहिँ त्यो उछिटिएर चाहिँ अनब्यालेन्स भएर चाहिँ मेरो हातमा फक्कै आइपुग्यो। प्लस यहाँ खुट्टामा पनि भेट्यो कि, यहाँ पनि जुन यो खुट्टाको चाहिँ यहाँ काटेर यहाँ झरेर फुटिसके पछाडि यो घुमेर गएर चाहिँ यो खुट्टामा चाहिँ यति काट्यो। अनि यहाँ चाहिँ अलिकति डेन्जरै काटेको छ कि। यसरी काटेको गाई चाहिँ यसरी काटेर हावाको भरमा काटिदियो कि, यस्तो भनौँ न जुन छ्यापै काटेको थियो यस्तो हेरेको हात त आहा पुरै यस्तो हाँसिरहेको, हाँ परेर खुन त छ्यार्र गइरहेको थियो। खुन त यता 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 झरिरहेको छ, एकै तलमा फटटटटट झरिरहेको खुन त। त्यही हो, अब हस्पिटल जानुपर्ने हुन्छ। चाहिँ तपाईँहरू पनि यदि यस्तै काम गर्नुहुन्छ, यस्तै युज गर्नुहुन्छ, यस्तै सामान औजारहरू चाहिँ चलाउनुहुन्छ भने अलिकति अगाडि नै केयर भएर अलिकति ओन छ छैन भनेर चाहिँ सतर्क भएर चलाइदिनु होला। अनि यस्तै अब भनिराख्नु त नपर्ला है, तर कहिलेकाहीँ बाई मिस्टेक भइदिन्छ कि यस्तो। अब जस्तै अब म चलाइराख्ने मान्छे अब यो आजै नसोचेको भइदियो। सो त्यही हो, अलिकति अगाडि नै अब भन्छ नि, अब बेरबार गरेर के जाति तुलफुल पनि जोगिन्छ भने चाहिँ अलिकति अगाडि नै आफूले चलाख गर्दाखेरि अलिकति अब यस्तो समस्याहरूबाट, यस्तो भनौँ न दुर्घटनै भनौँ न, यस्तो घटनाहरूबाट बच्न सकिन्छ। अब सानो मिस्टेकले गर्दाखेरि अब हुन्छ नि, अब भनौँ न यो अब मेरो दाहिने हात हो यो चाहिँ, अब यसले न अब खाना खानु मिल्यो, न अब कुनै काम गर्नु मिल्यो, न कुनै साधन औजार चलाउनु मिल्यो। यहाँ देख्न सक्नुहुन्छ मलाई चाहिँ यत्रो यत्रो काटेर पनि पुरै यो झरेर फुटेर गएको कि यो प्राङ पुडुङ खुट्टा। धन्न यो चाहिँ फुटिसके पछाडि भेटेको यो चाहिँ, नभए यो अलिकति खुट्टामा पनि डेन्जरै काट्थ्यो। अनि फलाम काट्नेले मासु भेटाएको बाँकी राख्छ त, अरे बाफ रे बाफ। अनि अर्को कुरा के भन्दाखेरि मैले योभन्दा अगाडि चाहिँ यो डोडम टालेको थिएँ कि मेटल पेस्टले यो युज गरेको थिएँ, मैले देख्न सक्नुहुन्छ यो चाहिँ युज गरेको थिएँ, यो मेटल पेस्ट चाहिँ। अनि यो जुन अब यो मेटल पेस्ट यति हार्ड हुन्छ, तपाईँहरूले युज जति पनि युज गर्नुभएको छ उहाँहरूलाई थाहा छ यो कतिसम्म हार्ड हुन्छ भन्ने कुरा। हातमा टाँसिएपछि त्यति जानु मान्दैन, त्यो चाहिँ हातमा टाँसिरहेको थियो कि मैले त्यो चाहिँ धोएको थिएन, त्यही अवस्थामा झ्याप्पै काटिदियो कि। अब के भन्ने है, अब यो यत्रो घाउमा अब यो हात यति गाह्रो भयो कि सफा गर्नु मलाई अझै पनि देख्न सक्नुहुन्छ यता यता हल्का हल्का कालो छ। म लास्ट गाह्रो हुने रहेछ गाई चाहिँ। ल अब चाहिँ म ठ्याक्कै हेल्पसमा आइपुगेँ। अब चट्ट पारेर यहाँ चाहिँ के के गर्नुपर्ने हो यता गर्नुहुँदैछ मामाश्रीले। म चाहिँ भेनाजुसँग आएँ, डक्टर साहब होइन, डक्टर साहबले गर्नुहुँदैछ उहाँ के के गर्नुपर्ने। तर यो चाहिँ लास्टै अलिकति अचुक्ली नै भयो क्या।
अब काटेपछि के गर्नु, सबै कडै हुनुपर्छ।
पसिनै छुट्याएको थियो।
लामो सास तान्दै फाल्दै गर। ल तिमी अब होचो ठाउँ बस्ने, हात माथि गर्ने भनेर रगत आउँदैन। के पुर्पच्चै गर्ने होइन?
खुकुरी चाहिँ बोक्नु नदिनु नि हौ।
हामीले भनेर हुन्छ?
मान्दैन है। उयो काटेर गएको होला। दिदी पनि लानु छ अनि।
के के हुन्छ भरे काटेर बनाउनु है।
कतिको छिप्पिएको रहेछ, कसले रहेछ मासु।
ठिकै छ।
सबैले छिप्पिसक्यो, बिहे गरेर के गरेर।
भिडियोमा आउँछ। सिधा गरौँ त, आउँ सिधा गरौँ। छिपिसक्यो भन्छ।
छिपिएको मासु छिपिएकै हुन्छ नि सबै।
हत्केलामा दरै हुन्छ क्या।
कुरो यहाँ छिपिएको आइसक्यो, सियो चाहिँ बाङ्गिसक्यो अरे, धेरै छिपिएको भएर के भन्छ सियोलाई पनि अलिकति गाह्रो भएको हो डाक्टर साहब। गएछ त अर्को।
डक्टरकोमा भएन अन्त अनि पैसातिर लगाइदियो है।
त्यही त।
सिधै।
ए त्यसलाई चाहिँ डर हुँदैन यार।
जसलाई तसलाई कहाँ हान्छ, ढिलो हुन्छ।
लगभग अब अन्तिम अन्तिम चरणमा पुग्यौँ त हामी होइन।
यो पनि हो काटेको यता यो त्यसलाई त सिलाउनु पर्दैन।
हो नि, माथि काटेकोदेखि यहाँ तलसम्म त्यो परेन।
त्यो त
तर कस्तो कति टाका भयो?
1 2 3 4 5 टाका।
5 टाका। 5 टाका चाहिँ मारिसक्यो। अब डाक्टर साहब कति टाका जति मार्नु पर्ला? तिन टाका चाहिँ।
खोल्नु आएको कि क्या?
खोलिदिइसक्यो।
म चाहिँ अहिले घर आइपुगिसक्यो, उपचार सुपचार ब्यान्डेज स्यान्डेज गरेर अनि उहाँ गइयो, जे होस् अब उपचार गरियो। अलिकति बढी नै काटेको थियो गाइज है। अनि के भन्ने, अनि यसो आफूले हेर्दा पनि अलिकति आतेस लाग्ने खालकै काटेको थियो भनौँ न। अब त्यो ग्राइन्डरको जुन पत्ताले यस्तो मजाले भेटेको तपाईँहरूले देखिहाल्नु होला, त्यो पत्तै फुटिन्जेल यस्तो उछिटिने गरी काटेको थियो कि डेन्जर काटेको थियो। अनि त्यहाँ चाहिँ टाँका कति लगभग 8-9 टाँका माऱ्यो। अनि तपाईँहरू आफै भनौँ न अब कति 8-9 टाँका लाग्नु भनेको त्यो सानो तिनो घाउ चाहिँ होइन। सो त्यही हो, गइयो अब अलिअलि अब त्यही त हो, यस्तो चाहिँ अब खर्च भइ नै हाल्यो। अब खैर केही छैन, अब भनौँ न अब जति ठुलो घाउ भए पनि मैले त्यो यहाँदेखि चाहिँ जुन काट्दाखेरि त्यो सुरुमा काट्दाखेरि छ्यार ब्लड गएदेखि चाहिँ अरू ब्लड चाहिँ मैले जान्दिनँ, किनकि यो एकदम यो अङ्ग भनेको एकदम खुन रोक्नु सक्ने ठाउँमा थियो कि यो हात भनेको, किनकि यसो गरिसकेपछि ब्लड चाहिँ त्यति गएन भन्दा पनि भनौँ न जुन अगाडि काट्दाखेरि जति गयो गयो, पछि चाहिँ गएन, मैले एकदम सेभ गर्ने त्यो चाहिँ। सो त्यही हो। अनि अब कहिलेकाहीँ यस्तो भइहाल्छ कि अब काम गर्दै जाँदाखेरि कहिलेकाहीँ केही मिस्टेक हुन्छ, कहिले के हुन्न। अब मिस्टेकै नहुँदा पनि कहिलेकाहीँ यस्तो भइदिन्छ कि जुन नसोचेको भइदिन्छ कि त्यो भइ नै हाल्छ। अब भनाइ नै छ नि, नुहाउँदाखेरि एक दुईवटा कपाल त झरिहाल्छ नि, काम गर्दाखेरि यस्तो समस्याहरू आइपर्छ। खैर केही छैन, पिर मान्नु हुँदैन, सब ठिक भइहाल्छ नि। आशा छ अबको लगभग 5-6 दिनमा चाहिँ घाउ एकदम ठिक अवस्थामा आउँछ होला भन्ने आशा चाहिँ राखेको छु, किनकि अब उपचारहरू पनि राम्रै गरियो अनि सिलाइहरू पनि एकदम राम्रो गरियो। अब भनौँ न अब गइसके पछाडि अब राम्रो त अब नहुने त भन्ने कुरै हुँदैन। अनि प्लस दबाई पनि अलिकति मैले बढाएर ल्याएको छु। अनि पछि अब के हो के हो, अब कहिलेकाहीँ अब सानोतिनो चोटहरूमा त आफैले पनि त्यो दबाईहरू युज गर्नु सकियो भने त प्रयोग गर्नु सकियो। अब उहीँ जानु परेन, जस्तै ड्रेसिङहरू गर्नु पऱ्यो भने उहाँ गइराख्नु परेन, त्यो सामानहरू चाहिँ मैले प्लस गरेर ल्याएको छु। सो त्यही हो, यति भन्दै आजको भिडियोलाई पनि यति एन्ड गर्न चाहन्छु। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु भएको छैन भने चाहिँ च्यानललाई भटाभट सब्सक्राइब गरिदिनु होला भन्दै फेरि पनि अर्को भिडियोमा भेटौँला। Bye bye.